यो हाइगर बसको लागि हामी 2010मा आङछिङ र म सुजो सिटी चाइनामा गएर फर्स्ट 5वटा बस हामीले नै ल्यायौँ। अनि त्यसको एजेन्सी पनि मलाई नै हामीलाई नै दिएको थियो। अब यो हामी अब यो व्यापारी स्यापारी यस्तो गर्ने, हामी ट्राभल ट्रेडको मान्छे कहाँ यो कम्पनी चलाउने, यो ट्रेड नगर्ने भनेर हामीले चाहिँ मेरो भाइ पनि पर्छ राजेश काजी श्रेष्ठलाई नै ह्यान्डओभर गरेर उहाँले चाहिँ अगाडि बढाउनु भयो। र अहिले खुसी लाग्यो हाइगरले अहिले मार्केट लिइरहेको र चाइनिज भेहिकलहरूले अहिले नेपालमा इभन इभीले मार्केट लिइरहेको देख्दाखेरि आफूलाई पनि आफूले सुरु गरेको चाइनाबाट बस ल्याएर सुरु गरेको देख्दा खुसी लाग्छ। र यो हाइगरको चाहिँ हामीले झन्डै झन्डै 5वटा मध्ये अहिले पनि कन्टिन्यू छ हाम्रो, झन्डै 12-13 वर्ष भयो, त्यसको मेन्टेनेन्सै छैन, यति बलियो रहेछ यो गाडी। हामीले जहिले पनि टाटा टाटा भन्थ्यौँ, टाटा पनि बलियो होला, मैले त्यसको नेगेटिभ गर्न कुरा गर्न लागेन कि, तर हाइगर चाइनिज चाइनिज भन्थ्यो मान्छेहरूले, तर यो हाइगर चाहिँ निकै बलियो जस्तो लाग्यो मलाई। किन अहिलेसम्म हामीले चलाएर अहिले 6वटा छ मसँग बस। यो 2-4 वर्षमा निकै बढ्यो यो स्पेसल्ली इभी इलेक्ट्रिक चाहिँ भेहिकलहरूको चाहिँ मार्केट चाहिँ म बजारमा देख्छु बढिरहेको छ, डिमान्ड पनि बढिरहेकै छ। तर पनि यो अलि लङ ड्राइभमा जाँदाखेरि अलिकति मान्छेहरू अझ पनि इलेक्ट्रिकले अझ धोका दिन्छ कि भन्ने त्रास अझ पनि छ। अझ यसलाई अपडेट गर्नुपर्ने हो कि, एउटा दुईवटा कमेन्टहरू पनि मैले सुनेँ, यो इभीले चाहिँ अलिक उकालोमा कहिले कहिले धोका दिने रहेछ भन्ने कुरा पनि सुनेँ। अब त्यो मेरो विचारमा अपडेट गर्ला चाइनिजहरूले, अझ पनि यसलाई अपडेट गर्ला। जस्तै अब यो आजको जुन ह्यान्डओभर कार्यक्रम छ, यो बस हामीले एक महिना अगाडि हाम्रो अर्को दुईवटा ल्याएको थियौँ, त्यो र यसमा अझ फरक पाएँ, यो अझ अपडेट भएर आएको छ, अझ राम्रो देखेँ मैले, स्पेसियस, सिट राम्रो, कम्फर्टेबल र फिनिसिङ अझ राम्रो। अब यस्तै गर्दाखेरि नै हामीले चाहिँ मोटिभेसन हो नि त हो नि, हामीले पनि अझ अरू लियौँ कि दुईवटा भन्ने सोचाइमा हामी पनि पुग्यौँ। त्यसले गर्दाखेरि यसको भविष्य राम्रो छ।
अब यो नेपालमा पर्यटकको सम्भावना भएको ठाउँमा यो बसहरू, सुविधा सम्पन्न बसहरू अहिलेको यो बजारमा, भारतीय बजारपछि अहिले भर्खरै यो चाइनिज गाडीहरू जुन हिसाबले नेपालमा पर्यटकलाई सेवा दिने हिसाबमा ल्याइरहेको छ, यो राम्रो कुरा हो। यो खुसीको क्षणमा छौँ हामी। यसरी बसहरू ल्याएर पर्यटकलाई हामीले सेवा दिन पायौँ भने पक्कै पनि यो बस प्रयोग गर्ने पर्यटकहरू खुसी हुनुहुन्छ। चाइनिज गाडीको मार्केट बढेको हो यसमा, किनभने चाइनिज गाडीहरूमा तपाईँको सानो गाडीहरूमा एकदमै बढी आइसकेको छ र यसै गरी अब तपाईँको चाहिँ ठुलो गाडीहरूमा पनि डिजेलमा तपाईँको बढ्ने क्रम एकदम अगाडि बढिरहेछ। किनभने पहिला तपाईँको दुईवटा तिनवटा हाइगर बस थियो भने अहिले मोटामोटी हामी यातायात व्यवसायीसँगै कम्तीमा पनि 25देखि 30वटा हाइगर बस भइसकेको छ भने यही रेसियोमा गाडी ल्याएर पर्यटकीय सवारी साधनमा यसरी प्रयोग गर्न सकियो भने यो मार्केटलाई असाध्यै राम्रो हुन्छ। यो आवश्यक छ, यो सुविधा सम्पन्न सवारी साधन हो यो।
एक्साइटेड त छौँ हामी धेरै नै यो गाडी लिए पछाडि हाम्रो ग्रुपहरूको लागि जुन टुरिज्ममा हामीले धेरै नै पहल गरेर बसन्त सरले जुन लिनुभएको थियो, एउटा भिजन सोचेर नै यसले चाहिँ हामीलाई सहयोग गर्छ।
यो गाडी मैले अहिलेसम्म देखेको टुरिज्म लाइनमा यो चाइनाबाट इम्पोर्ट भएको जुन आर्क्स ग्रुपले इम्पोर्ट गर्नुभएको गाडी अहिले टुरिज्म लाइनमा सबभन्दा लग्जरियसै लाग्छ मलाई। मसँग पनि चारवटा छ यो गाडी। मैले अस्ति भर्खर एक महिना अगाडि पनि दुईवटा लिएँ, सँगै यो आएको, तर उहाँहरूको चाहिँ अहिले भर्खर लिँदै हुनुहुन्छ। मैले त्यो बेलामा दुईवटा लिएँ र केही वर्ष अगाडि अर्को दुईवटा पनि लिइसकेको छु। अहिले चारवटा छ मसँग। यस लगायत मसँग अरू आफ्नो फ्लिटहरू 30-35वटा छ मसँग अझै टुरिस्ट गाडीहरू, सानोदेखि ठुलोसम्मको मेरो सबै आफ्नो गाडी छ। तर एकदमै यो हाइगर गाडी चाहिँ तपाईँको एकदमै राम्रो फिडब्याक आएको छ यसको। अब भनौँ न, अब यो चाइनाबाट आएको गाडीमा तपाईँको एयर सस्पेन्सनदेखि लिएर एसी, सिटको क्यापेसिटी के अरे क्वालिटी भनौँ, त्यसपछि तपाईँको एसीको क्वालिटी भनौँ, तपाईँ त्यसपछि नोइजै छैन। यो फेरि यो रेयर इन्जिन भेहिकल हो यो, होइन, फ्रन्ट इन्जिन होइन। त्यसले गर्दा फ्रन्ट बस्नेहरूलाई पनि तपाईँको गाडीमा तपाईँको फिलै हुँदैन कि गाडीमा बसिरहेको जस्तो फिलै हुँदैन। अब अरू गाडीहरूमा चाहिँ तपाईँको हुन त अब अहिले इन्डियन गाडीहरू पनि रेयर इन्जिनहरू छ, तरै पनि त्यो इन्डियाबाट आउने गाडीहरूको अलिकति अब हाम्रो नेपालमा फेरि के छ भनेदेखि इन्डियामा बाट लिएर गाडीहरूको च्याचिस ल्याएर आएर फेरि बनाउन फेरि इन्डिया लानुपर्ने, अनि त्यसलाई च्याचिस र के अरे बडी सेपरेट बनाउँदाखेरि चाहिँ अलिअलि पनि पछि केही वर्षपछि चाहिँ नोइजहरू धेरै ठुलो आउने, यस्तो यस्तो समस्याहरू छ। अब यस्तरी नै बडी बिल्ड भएको गाडी आएर बाहिरबाट बडी बिल्ड भएर आयो भने चाहिँ हामीलाई धेरै नै राम्रो हुन्थ्यो। यसमा सर्भिस पनि र यसमा तपाईँको क्वालिटी राम्रो, गेस्टहरूले पनि एकदम राम्रो फिडब्याक दिनुहुन्छ। यही हो, मलाई त एकदमै बेस्ट लाग्छ, अहिलेसम्मको बेस्ट गाडी हो। अब इभी पनि त्यतिकै राम्रो आइरहेछ, अहिले इभी पनि हामीले लिएको छौँ होइन, इभी पनि राम्रो आइरहेको छ, तपाईँको 101 इभी आइरहेका छन् होइन। अब वास्तवमा भन्यो भने तपाईँको हेर्नुहोस्, बाहिरको अरू अमेरिकन ब्रान्ड भनौँ, युरोपियन ब्रान्डहरू तपाईँको एसेम्बल हुन्छ तपाईँको धेरै जस्तो चाइनामा अथवा इन्डियामा, हामी त्यही गाडीहरू नै तपाईँको हामी यहाँ ल्याएर हामी चलाइरहेको छौँ। अब कि चाहिँ उतैबाट नै तपाईँको म्यानुफ्याक्चर भएको गाडीहरू ल्याउँदाखेरि तपाईँको धेरै नै महँगो पर्छ। अब यहाँ जुन तपाईँको नेपालमा अथवा के अरे सरी इन्डियामा अथवा चाइनामा एसेम्बल भएको गाडीहरू ल्याउँदाखेरि चाहिँ अलिकति सस्तो पर्छ। त्यसले गर्दा चाहिँ चाइनिज गाडीहरूको मार्केट पनि राम्रो छ। चाइनिज गाडीहरू जस्तो इभी मैसँग पनि छ, चाइनिज गाडीहरू मलाई राम्रो लागेको छ होइन। अब फ्युचरको लागि इभीको फ्युचर चाहिँ अब अहिलेसम्म भर्खर यो 3-4 वर्ष भयो आउनु थालेको, अब लङ टर्ममा चाहिँ अझ हेर्न बाँकी नै छ। अझ मलाई त के लाग्छ भने मैले राजेश दाइलाई पनि रिक्वेस्ट गरेको छु कि यो ठुलो बस पनि इभीमा लिएर आउनुहोस् होइन। अब हो हामी त्यति विधि चार्जिङ इभी गाडी फ्रेन्डली भइसकेको छैनौँ, ठाउँ ठाउँमा चार्जिङहरू पुगेको छैन, तर काठमाडौँ भ्यालीभित्रको लागि चाहिँ अहिले हामीलाई धेरै राम्रो छ। म त अझ पनि दाइले यो चाइनिज गाडी अब इभीमा ल्याउनु भयो भने ठुलो बस पनि म चाहिँ अझ मलाई इच्छा छ अझ लिने।